अहिले छोटो समय सर्ट टर्म एउटा सिप च्याप्पै सिकेर अनि त्यसपछि छिट्टो पैसा कमाउनु पाए हुन्थ्यो भन्ने खालको तपाईँको मन छ भने यो भिडियो तपाईँकै लागि हो। सबैभन्दा पहिला तपाईँले छोटो समय सिकेर धेरै पैसा कमाउने र तुरुन्तै रोजगारी पनि पाउन सक्ने सम्भावना बोकेको भनेको डिजिटल साइड हो। यस सम्बन्धी सबैभन्दा पहिलो काम ग्राफिक डिजाइन। सिक्न कति समय लाग्छ? 1 देखि 2 महिना। यसमा चाहिँ प्रति प्रोजेक्ट एउटा परियोजना मार्फत कति पैसा कमाउन सकिन्छ? प्रति प्रोजेक्ट 5,000 देखि 50,000। र यसको माग किन छ? थाहै छ, इन्टरनेट सम्बन्धीको, सामाजिक सञ्जाल सम्बन्धीको बढ्दो माग, लोगो डिजाइन, त्यस्तै विज्ञापनका कुराहरू र सामाजिक सञ्जालमा गरिने पोस्टहरूका व्यवस्थापन। त्यसैले यो विशेष महत्त्व छ। अनि त्यसपछि यसका सहयोगी साइटहरू के हुन्? क्यानभा, फोटोसप र इलस्ट्रेटर। बोरिङ भइरहेछ? धन्दा नमान्नुहोस्, एकदम फास्ट तपाईँले इम्पोर्टेन्ट टिप्स मात्रै पाउनुहुन्छ। दोस्रो छ भिडियो सम्पादन। यसलाई सिक्न कति समय लाग्छ? 1 देखि 3 महिना। यो चाहिँ प्रति प्रोजेक्ट अथवा प्रति परियोजना अनुसार कति पैसा कमाइन्छ? 10,000 देखि 1 लाखसम्म। यो कसले बढी प्रयोग गर्छ? मिडियाका कुराहरू भए, त्यस्तै गरेर भिडियो सम्पादन गर्ने विभिन्न किसिमका मुभीहरू, म्युजिकहरू, यस्ता विभिन्न किसिमका कुराहरू भए, मिडियाका कुराहरू भए, युट्युब सम्बन्धीका कुराहरू भए। अनि फेरि यसका सम्बन्धित साइटहरू, क्षेत्रहरू कुन हुन्? तपाईँले चाहिँ प्रिमियम प्रो, क्यापकट, डाभिन्सी यिनीहरू युज गर्न सक्नुहुनेछ। भएन त रमाइलो? अब नम्बर 4 मा छ सामाजिक सञ्जाल व्यवस्थापन सम्बन्धी। यो सिक्न कति समय लाग्छ? 1 देखि 2 महिना। यसको चाहिँ मासिक कमाइ कति हुन्छ? 10,000 देखि 50,000। यदि धेरै बनाउनु परेमा क्वान्टिटी बढाउनुहोस्। अनि त्यस्तै गरी चाहिँ यो किन महत्त्वपूर्ण छ? तपाईँको साना व्यवसायहरू कतिपय नजानेका व्यक्तिहरू छन्, उनीहरू सबैलाई चाहिँ आफ्नो व्यवसायलाई बुस्टिङ गर्नु अपरिहार्य छ। यति मात्रै होइन, अनि यसका सम्बन्धित साइटहरू कुन कुन हुन्? टिकटक, फेसबुक, इन्स्टाग्राम यस्ता किसिमका साइटहरूका विज्ञापन। अर्को साइट छ बेसिक वेब डिजाइन सम्बन्धीको कुराहरू। यसलाई सिक्न कति समय लाग्छ? 1 देखि 3 महिना। यसको कमाइ कति हुन्छ? एउटा साइट अनुसार है, यसमा चाहिँ त्यसमा चाहिँ 15,000 देखि 1 लाखसम्म। दुई चारवटा साइट भयो भने आफै कल्पना गर्नुहोस्। अनि यो किन महत्त्वपूर्ण छ? साना व्यवसायहरूलाई सबैलाई वेबसाइट बनाउनु परेको छ। त्यति मात्रै हो र तपाईँको व्यक्तिगत पनि वेबसाइटहरू बनाउन कसिरहेका छन् व्यक्तिहरू। त्यसैले उनीहरूको इच्छा पुरा गर्ने, हामीले पैसा कमाउने। ओके, यसका सम्बन्धित साइटहरू कुन कुन हुन् त? वर्डप्रेस, विक्स, HTML website सम्बन्धी। ओके, सेकेन्ड स्टेपमा जाउँ। सेकेन्ड स्टेपमा चाहिँ हाम्रो चाहिँ यो व्यापार र व्यावहारिक सिपहरू सम्बन्धी है। यसमा चाहिँ अब नम्बर 6 मा छ ड्राइभिङ सम्बन्धी, जस्तो चाहिँ राइड हेलिङका कुराहरू भए, त्यसपछि डेलिभरी सेवाका कुराहरू। अब यसलाई सिक्नको लागि यदि तपाईँसँग पहिले लाइसेन्स छ भने तपाईँ रेडी हुनुहुन्छ, तपाईँले 1-2 हप्ता ट्रेनिङ लिएपछि तपाईँले काम सुरु गर्न तपाईँ विज्ञ हुनुहुनेछ। र यसै गरी गएर यसको चाहिँ प्रति महिना कमाइ भनेको 15,000 देखि 40,000 सम्म। र अब फेरि यो किन महत्त्वपूर्ण छ भने यो क्षेत्रमा फेरि तपाईँको जस्तो चाहिँ पठाओ भयो, टुटलको कुराहरू भयो, त्यस्तै गएर फुडमान्डुका कुराहरू भयो, रसद, यस्ता किसिमका सम्बन्धित व्यवसायहरूलाई यस्ता किसिमका व्यक्तिहरूको खाँचो परेको हुन्छ। ओके, नम्बर 7 मा छ इलेक्ट्रिसियन र प्लम्बिङका कुराहरू। अब यो त तपाईँहरूले जानिरहेको कुरा हो। तपाईँकै घरमा केही समस्या पऱ्यो भने तपाईँले पनि कल गर्नुहुन्छ होइन, र भनेको ठाउँमा आएर सही तरिकाले काम गरिदियो भने तपाईँले पैसा पनि दिनुहुन्छ। र यसको के हुन्छ भने कमाइ भनेको प्रति कल अनुसार, यो वास्तवमा अनलाइन सम्बन्धीको कुरा गरिरहेको छु। अब यसमा चाहिँ तपाईँले एउटा प्रति कल अनुसार 500 देखि 2000 सम्म क्लेम गर्न सक्नुहुन्छ र त्यही अनुसार सामानका कुराहरू हुन्छ। यो सिक्नको लागि फेरि तपाईँलाई 3 देखि 6 महिना लाग्छ समय, जुन चाहिँ तपाईँले ट्रेनिङ इन्स्टिट्युट अथवा कुनै पनि ठाउँबाट अथवा फ्री पेमेन्ट हो भने सँगसँगै काम गरेर पनि सिक्न सक्नुहुन्छ। अब अर्को कुरा फेरि के छ भने यसको माग फेरि किन छ भने जस्तो बढ्दो सहरीकरण छ, मान्छेहरूले विलासिताका एकदम सुख शैलसित मान्छेहरूले जीवन बिताउन थालिरहेका छन्। कुनै पनि एउटा कामको लागि चाहिँ एक कल फोन गर्दैमा, एउटा म्यासेज गर्दैमा घरमै आएर त्यो समस्या समाधान हुन्छ भने जो कोही पनि खुसी हुन्छ। त्यसैले त यसको माग बढ्दो छ। अब अर्को सिप कस्तो खालको सिप छ भने मोबाइल रिपेयरिङ सम्बन्धीको, हार्डवेयर र सफ्टवेयर सम्बन्धीको। अब यसलाई सिक्न समय कति लाग्छ? 2 देखि 4 महिना। अनि त्यसपछि यसको कमाइ कति हुन्छ? 10,000 देखि 50,000 सम्म कमाइ गर्न सक्नुहुन्छ, जुन चाहिँ प्रति महिनाको कुरा।
अनि त्यस्तै गरेर यो किन आवश्यक छ तपाईँ आफैलाई थाहा छ। घरको एउटा चाहिँ परिवारमा जति व्यक्ति छन् ती व्यक्तिभन्दा धेरै मोबाइल छन्, अझै उस्तै पऱ्यो भने त बिग्रिएका मोबाइलै धेरै हुन थालिसकेका छन्। र यस्ता कुराहरूमा तपाईँले चाहिँ कन्ट्याक्ट गरेर एउटा अनलाइन सिस्टम र एउटा तपाईँको सपबाट दुवैतर्फबाट पैसा कमाउन सक्नुहुन्छ। अब तपाईँलाई एकछिन फेरि मैले अर्को सेक्टरमा लान्छु, जुन सेक्टर हो अनलाइन र फ्रिलान्सिङ साइटहरू र साइड हस्टलहरूका कामहरू। अब नम्बर 9 मा छ सामग्री लेखन, एसइओ, ब्लग, प्रतिलिपि लेखन, यस्ता किसिमका कामहरू जुन चाहिँ तपाईँले सिक्नको लागि समय 1 देखि 2 महिना। अनि त्यसपछि तपाईँको कमाई प्रति लेखन अनुसार अथवा मेहनत अनुसार 200 देखि 1000 सम्म क्लेम गर्न सक्नुहुन्छ। अनि त्यसै गरी यो किन महत्त्वपूर्ण छ, प्रत्येक व्यवसायहरूलाई, उद्योगीहरूलाई, उनीहरूलाई मार्केटिङको लागि लेख सम्बन्धीको यस्ता रिपोर्टहरू चाहिन्छ जुन तपाईसँग पर्याप्त छ, त्यसैले त यो खाँचो छ। नम्बर 10 मा छ एफिलिएट मार्केटिङ र ड्रप सिपिङ। अब यस सम्बन्धीको लागि चाहिँ सम्भावित कमाई भनेको तपाईँको 5000 देखि 1 लाखसम्म हुन्छ र तपाईँको यदि सामाजिक सञ्जाल राम्रो छ भने तपाईँले अझै धेरै पैसा पनि कमाउन सक्नुहुन्छ। अनि यसलाई सिक्नको लागि तपाईँको क्लियर तरिकाले तपाईँ कन्फिडेन्ट हुनको लागि 1-2 महिना तपाईँले यस सम्बन्धीको ज्ञान लिनुपर्ने हुन्छ। र त्यसको साथमा यो फेरि कसरी तपाईँले युटिलाइज गर्दै जानुहुन्छ भने फेसबुक भयो, टिकटक भयो, यस्ता किसिमका सामाजिक सञ्जाल प्लेटफर्महरूबाट तपाईँले यसका विज्ञापन अथवा यस क्षेत्रको कामलाई चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। ओके, नम्बर 11 मा छ ट्युटोरिङ सम्बन्धी, अनलाइन ट्युटोरिङ, जस्तो चाहिँ गणित, विज्ञान, अङ्ग्रेजी अथवा IELTS यस्ता किसिमका विभिन्न किसिमका भाषा सम्बन्धीका कुराहरू, यस सम्बन्धीको ज्ञान जुन चाहिँ तपाईँलाई सिक्नको लागि यदि तपाईँसँग पहिले नै यस्ता कुराहरूमा ट्यालेन्ट हुनुहुन्छ भने तुरुन्तै सुरु गर्न पनि सक्नुहुन्छ। यसमा चाहिँ विशेष ज्ञानको आवश्यक परेको हुन्छ। र अर्को कुरा कमाई भन्ने हो भने तपाईँले चाहिँ 200 देखि 1000 रुपियाँ प्रति घन्टा पनि तपाईँले क्लेम गर्न सक्नुहुन्छ र महिनावारी अथवा प्याकेजमा जान पनि सक्नुहुन्छ। र यो किन महत्त्वपूर्ण छ भने अब विदेशतिर जानेहरूको लागि भाषाको कुराहरू भयो, घरमा आफूभन्दा साना बालबच्चाहरूलाई सिकाउने कुराहरू भए, ट्युसनका कुराहरू भए, यस्ता विभिन्न क्षेत्रहरूलाई ज्ञान सम्बन्धी समेटेको हुँदा यो पनि महत्त्वपूर्ण छ र यहाँबाट पनि पैसा राम्रो कमाउन सकिन्छ। ओके, अब फेरि हामीले यसलाई कसरी सुरु गर्ने भने सबभन्दा पहिला हामी सशुल्क या निशुल्क तरिकाले सिक्ने या सिकाउने दुवै कुरामा, जस्तो चाहिँ तपाईँको युट्युबको कुरा भयो, अनि युडेमीको कुराहरू भयो, त्यस्तै कोर्सेराको कुराहरू भयो, स्थानीय अरू विभिन्न किसिमका साइटहरू पनि भए। यसै गरी अब तपाईँ अनलाइन प्लेटफर्महरूमा फेरि तपाईँको फाइबर भयो, अपवर्क भयो, त्यस्तै गरी नेपालमा चाहिँ हाम्रो बजार भयो, यस्ता किसिमका साइटहरूबाट तपाईँ यसमा सम्बन्धित हुन सक्नुहुनेछ। यस्तै गरी तपाईँ स्थानीय नेटवर्कहरू सम्बन्धी, जस्तो चाहिँ तपाईँले विभिन्न किसिमका फेसबुक समूहहरू, ग्रुपहरूका ज्ञानहरू भयो हैन, अनि त्यस्तै गरेर तपाईँको चाहिँ फ्रिलान्स नेपालको कुराहरू भए, यस्ता कुराहरूबाट पनि तपाईँ सम्बन्धित भएर ज्ञान बढाउन सक्नुहुनेछ। र तपाईँलाई अहिले अवगत गराइएका यी सिपहरू एउटा द्रुत सिपहरू हुन्, जुन द्रुत सिपहरूले एउटा कमाउने बाटो सिकाउँछ। र यस्ता सिपहरूमा के छ भने तपाईँ मल्टिपल तरिकाले जान पनि सक्नुहुन्छ। जस्तै एउटैले दुईटा काम पनि गर्न सक्नुहुन्छ, तिनवटा काम पनि गर्न सक्नुहुन्छ, फ्री टाइम गर्न पनि सक्नुहुन्छ, तपाईँ घरबाटै पनि गर्न सक्नुहुन्छ, पहाडमा कुनामा जहाँ इन्टरनेट अनलाइनको माध्यमबाट पनि गर्न सक्नुहुन्छ। यस्तो पो हो तरिका। त्यसैले अब यी सिपहरूलाई सही तरिकाले प्रयोग गर्नुहोस्। अहिलेसम्म जति समय गयो गयो, त्यसलाई वास्ता नगर्नुहोस्। अब सुनिसकेपछि र जानिसकेपछि यसलाई चाहिँ यसको रिसर्चतिर अगाडि बढ्नुहोस् र राम्रो पैसा कमाउनुहोस्, खल्तीमा पैसा हाल्नुहोस्, इच्छाले खर्च गर्नुहोस्, आफ्नो आत्मनिर्भर बढाउनुहोस्। यति भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। हस्त, धन्यवाद।